ल, हाम्रो पार्टीहरू यहाँ आउँदै हुनुहुन्छ।
मध्ये जति पनि राष्ट्रघात गरिएको छ, जनघात गरिएको छ, अपराध गरिएको छ, ठुलो गद्दारी गरिएको छ देशप्रति, यो देशप्रति गद्दारी गर्नेहरूले जनताको अगाडि आएर दण्डित भएको अथवा हात
साथी हो, अहिले त हामी तिन कुनेमा आइपुगेको छौँ।
र दण्डित गर्नुपर्छ अपराधीहरूलाई भन्ने स्थितिमा आइपुगेको छ र जुनसुकै हदसम्म पनि जान तयार छ यो नेपाल। अब यो जुरुक्कै पूर्व पश्चिम राजाले कहिल्यै पनि मलाई राजा बनाउनु पर्यो भन्ने कुरा उठाउनु भएको छैन।
यो देशको विद्वान कोही छ भने अब हामीले देखेको विद्वान, यो देशमा कोही त्यस्ता ऋषि महर्षि हुनुहुन्छ भने हामीले
र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाईँ होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा, खाडीमा हानेको पैसामा, यो देशको रेमिटेन्समा तपाईँहरू मोज मस्ती गरिराख्नु भएको छ। सांसदहरूको तलब, सिक्का नबाँच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ। म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईँहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज 3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। छ यो देशमा किसानलाई सुरक्षा? आज तपाईँ हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले यसको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी 52% छौँ। हामी देवी शक्ति हो। तपाईँ हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् न भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? बनाउने। अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटक, एक पटकलाई तपाईँले आफू
जो भारतीय सेनामा रहेका र अहिले नेपाल र नेपालको लागि रक्षा गर्ने एक्स आर्मीहरू हुनुहुन्छ, उहाँहरूको समर्थन रहेको छ। जति नै पूर्व सुरक्षाकर्मीहरू हुनुहुन्छ, नेपाल र नेपाली चाहन्छु, यो नेपालको चन्द्र सूर्यले लेखिएको झन्डा माथि उठाएर सम्मान व्यक्त गरिदिनु म हार्दिक हार्दिक निवेदन व्यक्त गर्न चाहन्छु। र अब यसै गरी म शुभकामनाको मन्तव्य हाम्रा अग्रज हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध चाहन्छु।
राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरबारमा। पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। हाम्रा पूर्वजले पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल आज 250 वर्ष लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई पाका लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ? म तपाईहरूलाई हार्दिकताका साथ निवेदन गर्दछु, अहिले भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा सही गरेका छन् पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवाले।
हेर्नु तपाईँहरूले ग्यास हानेको क्या, अश्रु ग्यास हानेको क्या त्यो। ल साथीभाइ हो, यहाँ चाहिँ अहिले यो सरकारले दमन गरिसकेको छ। यहाँ चाहिँ यो अतालिएको सरकारले चाहिँ अहिले यहाँ अश्रु ग्यास हानेर चाहिँ यहाँनिर हाम्रो दुर्गा प्रसाईज्यू आउने बेलामा चाहिँ तितर बितर पार्नु खोजिराख्नु भएको छ। एउटा दुईवटा सेल अश्रु ग्यास फाल्नु भएको छ। त्यसैले उहाँ हामी सबैजना कोही डराउनु हुँदैन, यहाँ हिँड्नु पर्छ। हामी चाहिँ सबैजना यसो सबैजना बसिराख्नु भएको छ। ल हेर्नुहोस् यहाँनिर आन्दोलन सुरु भयो। अत्तालिएको सरकारले अश्रु ग्यास हानिसकेको छ यस्तो जनसमुदायमा। हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् अत्तालिएको सरकारले यहाँ अश्रु ग्यास हानेर उ गरेको छ। र अहिले फेरि पनि उता हाम्रो पार्टी जनताहरूले पनि उता गरिराख्नु भएको छ।